प्रेस चौतारी नेपाल गण्डकीले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता नेपालले सत्ता र शक्तिबाट बाहिरिसकेको राज संस्था र हिन्दू अतिवादीहरूले अनेकन बहानामा विभिन्न बखेडा झिकेर आन्दोलनका उपलब्धिहरूलाई खोज्न खोजेको जिकिर गर्नुभयो। उहाँले यस्तो बेलामा दलहरूबीच बेमेल सिर्जना हुनु मुलुककै लागि दुर्भाग्य भएको भन्दै चिन्ता समेत व्यक्त गर्नुभयो। नेता नेपालले संविधान निर्माणमा ढिलाइ गर्दै जाने हो भने विभिन्न शक्तिहरूले चलखेल गर्ने समय पाउने हुँदा पनि अब निश्चित समय सीमा तोकेर अघि बढ्नुपर्ने धारणा समेत व्यक्त गर्नुभयो।
हामी जति ढिलो गर्दै जानेछौँ त्यति नै विभिन्न खालका शक्तिहरूको चलखेल बढ्दै जानेछ। विभिन्न खालका शक्तिहरूको चलखेल बढ्दै जाने स्थिति बन्यो भने 62-63 को जनक्रान्तिका उपलब्धिहरू एक एक गरी त्यसपछि समाप्त हुने जाने, त्यसलाई समाप्त पार्दै लाने खतरा उत्पन्न हुनेछ।
नेता नेपालले एमाले सहमतिबाट संविधान बनाउने पक्षमा रहेको पनि प्रश्न पार्नुभयो। उहाँले यही सरकारले संविधान बनाउने बताउँदै एमाले सरकारको विकल्पमा नरहेकोले प्रधानमन्त्री सुशील कोइरालालाई आश्वस्त हुन समेत आग्रह गर्नुभयो।